परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मरेर पनि बिउजिने परमेश्वर, अर्थात् हामी मरेपछि पनि हामीलाई बिउजाउने परमेश्वर। त्यो कुरा चाहिँ हामीले आज बिहान पनि घोषणा गरिसकेका छौँ। त्यसकारण उहाँ नै प्रभु येशू जो शक्तिशाली हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रीष्टको नाममा जतिजना आज जुममा, फेसबुकमा अनि युट्युबमा हुनुहुन्छ, सबैजनालाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सबैजनालाई ह्याप्पी रिजरेक्सन डे पनि भन्न चाहन्छौँ अनि सबैजनालाई अभिवादन, जय मसीह। प्रियजनहरू, योभन्दा अघि कति बजेतिर साँझको आज हामी अलि निकै बिजी भइरहेका थियौँ र चाहिँ यहाँ बसेर यसो प्रार्थना गर्दै थिएँ। आज चाहिँ अगुवाई भएको थियो कि आज तपाईँहरू कतिजनाले के भन्छ पुनरुत्थानको दिनमा जानुभयो, बोल्नुभयो होला, बोल्नु भएन भने सुन्नुभयो होला, र्यालीमा पनि जानुभयो, अनि त्यस्तै गरी वचनहरू सुन्नुभयो, भजनहरू सुन्नुभयो, केही न केही नयाँ अनुभव गर्नुभएको छ। अनि त्यो नयाँ अनुभव तपाईँले त्यहाँ बोल्न पाउनु भएन, समय मिलेन, कसले दिन्छ र सबैले समय बोल्न पाउँदैन। त्यस कारणले प्रभुले भन्नुभयो तेरा जनहरूलाई, तेरा परिवारहरूलाई बोल्न देन। अब उनीहरूले कस्तो महसुस गरेछन् त मलाई भेटेर, पुनरुत्थानको दिनबाट कस्तो महसुस भएछ, उनीहरूबाट पनि सिक भनेर प्रभुले भन्नुभएपछि मैले हतार हतार ग्रेस टिभीमा म्यासेज छोडेको थिएँ। अनि त्यो म्यासेज तपाईँहरूले कतिजनाले पाउनुभयो, कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन होला, मलाई थाहा छैन। अनि हेर्नेहरूले थाहा पाइसक्नु भएको छ, नहेर्नेहरूले अब सुन्दै हुनुहुनेछ। यस कारणले गर्दा आजको समय चाहिँ यो वचनको समय जुन छ, तपाईँहरूलाई बोल्न मौका, यानि कि तपाईँहरूले पनि सेयर गर्नुहोस्। आजको समयमा विभिन्न ठाउँमा, कतिपय अवस्थामा, विभिन्न जिल्लाहरूमा अनि कतिपय एसियन कन्ट्री इन्डियामा, मलेसियामा, कतिपय ठाउँमा तपाईँहरूले कस्तो प्रकारको प्रोग्रामहरू गर्नुभयो, परमेश्वरसँगको कस्तो प्रकारको अनुभव भयो, यी सबै अनुभवको बारेमा तपाईँले आशिष पाउनुभएको सम्बन्धमा ती सबै आशिषहरू बोल्नको लागि, सेयर गर्नको लागि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु भनेर लेखेको थिएँ। अब तपाईँहरू सायद तयारी भइसक्नु भएको छ होला। तपाईँहरू तयारी हुनुभएको छैन भने पनि तयारी गर्दै गर्नुहोस् र तपाईँहरूले बोल्नलाई तयारी हुनुहोस् र म तपाईँहरूलाई यो कुराको लागि आग्रह गर्न चाहन्छु। हुन्छ, तपाईँहरू तयारी हुँदै गर्दाखेरि म एउटा सानो कुरो बताइहाल्छु है त। सानो कुरो किन तपाईँ तयारी हुँदै गर्दा सानो कुरो बताइहाल्छु। हामीले के भनेका थियौँ आज त भन्दाखेरि ह्याप्पी रिजरेक्सन डे भनेका थियौँ, पुनरुत्थानको दिन भनेका थियौँ। अब त्यसमा कतिपय हामीले हेर्दै थियौँ, कतिजनाले आफ्नो पुरानो प्याटर्न छोडेको पनि देखेको छ, हामीले नछोडेको पनि देख्यौँ हामीले। इष्टर इष्टर इष्टर, जुन बिहान वचनमा भनेको थिएँ, तपाईँहरू इस्टरको झन्डा मुनि हिँड्नुहुनेछ, तपाईँलाई इष्टर परिवर्तन नभएको झन्डा मुनि हिँड्नुहुनेछ, फोटो खिचाउनुहुनेछ भनेर भन्दै थिएँ। सायद त्यस्तो केही भयो होला, तपाईँको मनमा यस्तो लाग्यो होला कि बिहान गुरुबाले इष्टर होइन है, इष्टर होइन है, पुनरुत्थान हो है भनेर भन्दै गर्दा पनि तपाईँको अगुवाले चाहिँ इस्टरै लेखेर ल्याएको होला। अनि त्यो फोटो खिच्ने बेला तपाईँलाई याद भयो होला, हत्तेरिका के हो के हो कन्फ्युज भन्ने भएको होला। भयो पक्का पनि। तपाईँले कस्तो महसुस गर्नुभयो? कतिपय त तपाईँले बोल्नु पनि भयो होला आफ्नो अगुवाहरूसँग, आफ्नो पास्टरहरूसँग, यो इष्टर हो कि पुनरुत्थान चाहिँ हो भनेर बोल्नुभयो होला, सोध्नुभयो होला, उहाँले केही जवाब दिनुभयो होला, अनि तपाईँलाई के मनमा खुल्दुली आयो होला, यो सबै कुराहरू तपाईँले भन्न सक्नुहुनेछ, आशिषित हामीलाई पनि बनाउन सक्नुहुनेछ। त्योभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने यहाँनिर यो हाम्रो 7 दिन छ नि हप्ताको आइतबारदेखि शनिबारसम्मका नामहरूको बारेमा तपाईँलाई म थोरै बताउन चाहन्छु। हामीले इष्टर सन्डे भन्दै गर्दा के भनेका हुन्छौँ त्यो कुरा तपाईँलाई भन्छु। इष्टर सन्डे भनेपछि एउटा के भन्छ, एउटा देवीको नाम, एउटा देवताको नाम लिइराखेका हुन्छौँ, जो प्रभु येशू होइन, परमेश्वर होइन है त। हेर्नुहोस् है, हामी जति पटक इष्टर सन्डे इष्टर सन्डे भन्छौँ नि, हो त्यति पटक ती देवताहरूको नाम जपेका हुन्छौँ, भन्नु भएन। अब संसार यस्तो किसिमले जकडिएर बसेको छ कि पहिला पहिला रोमी शासनको बेलामा अनि ल्याटिनको भाषाबाट यी सबै शब्दहरू जुन हामी प्रयोग गर्छौँ नि, यी सबै शब्दहरूको अर्थ खोज्नुभयो भने तपाईँ एक किसिमको पजलै हुनुहुनेछ। त्यसै कारण त प्रभु येशूले भन्नुभएको छ तिमीहरू संसारमा छौ तर संसारका होइनौ भनेर भनेको कारण यो, किनभने तपाईँ चाहिँ नि के भन्छ इस्टर सन्डे भन्दै गर्दाखेरि के भनेको हुन्छ भन्दाखेरि तपाईँले दुईटा देवताको नाम बताएको हुन्छ। हेर्नुहोस्, अब रिजरेक्सन सन्डे भन्नुभयो भने पनि एउटा परमेश्वरको कुरा बताएको हुन्छ, एउटा चाहिँ रोमी देवताको कुरा बताएको हुन्छ। हेर्नुहोस् है, कस्तो समस्या परेको छ। तर के गर्नु, हामीहरू परिवर्तन हाम्रो मुखमा त्यस्तो लागेको हुन्छ। अब कतिपय अवस्थामा हामीले सन्डे भन्छौँ तर त्यो सन्डेको अर्थ अर्थकै छ। प्रियजनहरू, त्यो बताउन चाहन्छु म तपाईँहरूलाई। आज म इस्टरको बारेमा बिहान बताइसकेँ। यो कुरा पनि मैले फेसबुकमा हालिदिइसकेको छु, तपाईँहरूले कतिजनाले हेर्न भ्याउनु भएन होला, तर तपाईँहरू तयार हुँदै गर्दा म यो थोरै बताउँछु। हप्ता दिनहरूको उत्पत्ति र अर्थको सन्दर्भमा सबभन्दा पहिला छोटकरीमा भनौँ आइतबार। आइतबार भनेको सन्डे, र इङ्ग्लिसबाट भनौँ है त सन्डे। सन्डे भनेको शब्द चाहिँ केबाट भन्दा सनबाट आएको, sun plus day, day of the sun भनेपछि सूर्यको दिन भनेर आएको छ। यसले ल्याटिनमा यसलाई के भन्छ त भन्दा डायस सोलिस भन्छ अथवा सूर्यको दिन भनेर भनिएको। अथवा के हो त भन्दाखेरि जुन सूर्यको दिन भनेर सूर्य भनेको को हो त भन्दाखेरि रोमन जुन प्रकारको परम्परा अनुसार पूजा गर्ने सूर्य देवता हो। सूर्य देवताको रूपमा उनीहरूले पूजा गर्दथे, त्यसकारण सूर्य देवता भनेर भनिएको यो सूर्य गड, सन गड भनेर भनिएको। आइतबार भन्ने बित्तिकै डे अफ the सन अथवा day of the sun god अथवा सन गड अथवा सूर्य देवताको दिन भनेर भनेको प्रियजनहरू, सन्डे भनेको। त्यसकारण हाम्रो त बाइबलमा सूर्य देवताको दिन त छैन, त्यस कारणले गर्दा यो पनि हामीले बुझ्नुपर्ने कुराहरू छ। त्यसै कारणले गर्दाखेरि हामी रिजरेक्सन डे भनेर भन्यौँ भने चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ, तर कतिपय अवस्थामा रिजरेक्सन सन्डे अथवा पुनरुत्थानको आइतबार पनि भनिन्छ, तर त्योभन्दा पनि केही मात्रामा अलिकति उतापट्टि होसियार नभएको जस्तो लाग्छ। त्यस कारण रिजरेक्सन डे भनेको चाहिँ राम्रो हुन्छ, किनभने सन्डे भनेको सूर्य देवताको दिन भनेर भन्ने बुझिन्छ। त्यसपछि अब मन्डेमा हामी जाउँ भने मन्डे भनेको चाहिँ के हो त भन्दा मन्डे भनेको पनि चन्द्रमाबाट मुन डे, मुन डे भनेको डे अफ the moon अथवा चाहिँ ल्याटिन भाषाबाट आएको छ यो पनि डाइस लुनै भनेर भनिएको छ। यसको अर्थ हुन्छ चन्द्रमाको दिन। यो चाहिँ के भनेदेखि चन्द्रमाको दिन भनेपछि रोमीहरूले चाहिँ के भने इजरायलमा राज्य गर्थे नि त, तर रोमीहरूले आफ्नै भगवानहरू मान्थे। आफ्नै भगवान मान्दाखेरि चाहिँ को मान्थे त भन्दा सन गड मान्थे, मुन गड मान्थे। अनि उनीहरूले के गर्थे त भन्दा चाहिँ के भने ल्याटिन शब्दबाट निकालेर डाइस लुनेबाट चाहिँ यिनीहरूले के गरे त भन्दाखेरि मुन अथवा चन्द्रमालाई पनि देवता मानेर मुन डे भन्ने गर्दा गर्दा मन्डे भयो प्रियजनहरू। त्यसकारण यो बिब्लिकल होइन, यो चाहिँ के भने रोमीको परम्पराबाट आएर अहिलेसम्म प्रियजनहरू कतिपय अहिले तपाईँले हेर्नुहोस् संसारमा इङ्ग्लिस बोल्न जान्ने मान्छे संसारमा जहाँसुकै पनि जान सक्छ, बोल्न सक्छ, गाह्रो पर्दैन प्रियजनहरू। त्यस्तै त्यो बेलामा रोमी सरकारले यति संसारमा प्रभुत्व चलाएको थियो, प्रभाव जमाएको थियो, अहिले इङ्ग्लिसले जमाएको जस्तै त्यो बेलामा चाहिँ के भने रोमले जमाएको थियो। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि रोमको परिपाटीहरू आज हामीले पनि प्रयोग गरिराखेका छौँ, तर हामीले भन्दैछौँ त के त भन्दा चन्द्रमा भगवानको दिन भनेर भन्दैछौँ मन्डेलाई। त्यस्तै प्रियजनहरू, अनि ट्युजडेलाई के भन्दैछौँ त? अब ट्युजडेलाई पनि हेरौँ। ट्युजडेको कुराहरू के भन्दैछौँ त भन्दाखेरि हामी यो दिन रोमनको युद्ध देवता जसलाई चाहिँ मङ्गल भनिन्छ, त्यसलाई चाहिँ डाइस मार्टिस भनेर चाहिँ भनिन्छ। यो नामबाट आएको हो ल्याटिन शब्दबाट प्रियजन हो। यसले के भन्छ त भन्दा युद्ध देवता, लडाइँ गर्नको लागि सहायता गर्ने देवता अथवा मङ्गल देवता भनेर पनि भनिन्छ। जर्मनको के भने परम्परामा यो नर्स युद्ध देवता भनेर ताओसँग सम्बन्धित छ। भनेको मतलब के भनेदेखि त्यो बेलामा मानिसहरू जुन रोमी मानिसहरूले लडाइँ गर्न जाँदाखेरि मन्डेलाई अथवा युद्ध देवताको दिनमा जान्थे प्रियजनहरू। त्यसै कारणले हेर्नुहोस् त, त्यहाँबाट ठ्याक्कै कस्तो किसिमको खगोलशास्त्रीहरूले यो अध्ययन गरेर मन्डे के ट्युसडेलाई के भन्छ? मङ्गलबार। मङ्गलबारलाई के भन्छ? कडाबार। कडाबार किन भनेको रहेछ त? यहाँबाट अब तपाईँ थाहा पाउनुहोस् है, कडाबार भनेर किन भनेको रहेछ? युद्धसँग सम्बन्धित बार भएको हुनाले। त्यसकारण यो त बाइबलमा छैन, बिब्लिकल होइन, यो त रोमी र यता हिन्दू साथीहरूसँगको मिल्दोजुल्दो भयो। तर चाहिँ के भनेदेखि यसलाई हामीले भनिरहेछौँ ट्युसडे भनेर। यो चाहिँ कसको पूजा गरिरहेछौँ हामीले, कसको नाम जपिराखेको छौँ? युद्ध देवता, जुन युद्ध देवता चाहिँ त्यो के भनेदेखि रोमीहरूले मानेको देवता हो। त्यस्तै गरिकन प्रियजन अर्को जाउँ, बुधबार अथवा वेनसडे भन्छ। वेनसडेको पनि तपाईँको अर्कै किसिमको चाहिँ के भने सिमिलर टाइपको कथा छ। अनि यो चाहिँ के त भन्दाखेरि यो दिन चाहिँ यो पनि रोमन देवता जसको नाम मर्क्युरी भन्दछ, डाइस मर्क्युरी भनेर भन्दछ। अनि त्यो मर्क्युरी नामको नामबाट आएको छ। यो चाहिँ रोमी देवता हो। के देवता हो? रोमी देवता हो। नर्सको अब त्यहाँनिर के भन्छ भनेदेखि त्यहाँ परम्परा अनुसार चाहिँ तिनीहरूले के भने उडेन्स डे भनेर भन्ने गर्थे। उडेन्स डे, उडेन्स डे भनेको के हो त भन्दाखेरि उडेन्स डे भन्ने बित्तिकै के भनेदेखि नर्स परम्पराको दिन भनेर भनिन्छ प्रियजनहरू। यो चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ मर्क्युरी देवताको बारेमा बोलिएको कुरा हो। मर्क्युरी देवता ओके, त्यो मर्क्युरी देवतालाई चाहिँ उडेन भनेर भनिन्थ्यो। अनि उडेन भन्दाखेरि उडेन ओडेन ओडेन गर्दा गर्दै Wednesday, day of the Mercury, day of the god of Mercury, Mercury देवताको दिन भनेर चाहिँ भनिने गरिएको छ। त्यसैले वेनसडे भयो। त्यस्तै प्रियजनहरू बिहिबारको कुरा हेर्दाखेरि थर्सडे, थर्सडे भनेर हामी भन्छौँ भने यो दिन चाहिँ फेरि पनि रोमन देवताकैबाट आएको छ। यो देवताको नाम चाहिँ तपाईँले सुनिसक्नु भएको छ। यो देवताको नाम चाहिँ के हो? डायस जोविस भनेर भन्छ। त्यसलाई चाहिँ के भन्छ? जुपिटर देवता भनेर भन्दछ। जुपिटर देवताको नामबाट के आएको छ? थर्सडे भन्ने आएको छ प्रियजनहरू। अनि अर्को शुक्रबारलाई कुरा गरौँ भने फ्राइडे, फ्राइडेमा यो दिन चाहिँ के भनेदेखि रोमनको प्रेम देवी भेनसको नामबाट आएको, प्रेम देवी भेनस अथवा डायस भेनेरिस भनेर भन्दछ। प्रेम देवी भेनसको नामबाट उत्पत्ति भएको। अनि यो चाहिँ के भनेदेखि यसले चाहिँ विवाहको बारेमा, उर्वरताको बारेमा, देवीसँगको सम्बन्धको बारेमा अनि यस्तोको बारेमा चाहिँ के भने पूजा गर्ने प्रेम देवी, प्रेमको देवता भन्नुहोस् देवी, अनि यसको बारेमा चाहिँ भएको हुनाले त्यसैबाट चाहिँ के भनेदेखि फ्राइडे भनेर भनिएको छ। अनि यसमा परम्परामा यो के भने फ्रिग भनेर भनिन्थ्यो। फ्रिग डे, फ्रिग डे भन्दा भन्दै फ्राइडे भएर अपभ्रंश भएर शुक्रबार भएको छ। त्यस्तै शनिबार, शनिबारको कुरा गर्ने हो भनेदेखि यो पनि दिन पनि रोमन देवताकै नामबाट आएको छ। यो रोमन देवताको नामबाट चाहिँ के आएको छ त भन्दा रोमन देवता कृषि र समयसँग सम्बन्धित देवता, कृषि र समय देवतालाई के भन्छ? स्याटर्न भनेर भनिन्छ, डाइस स्याटर्नी भनेर भनिन्छ। स्याटर्नीको नामबाट स्याटरडे भएको छ। स्याटर्नी भनेको को त भन्दाखेरि कृषि र अथवा कृषक र समयको देवता, समयको चक्र घुमाउने देवताको नाम स्याटर्नी हो र कृषिसँग सम्बन्धित अनि त्यो फलहरू फलाउने अनि यो कृषकहरू भर पर्ने देवताको नाम चाहिँ के हो त भन्दाखेरि स्याटर्नी हो। त्यसकारण स्याटर्नीबाट स्याटरडे हुन पुगेको हो प्रियजनहरू। यसरी प्रियजनहरू चाहिँ के भनेदेखि अनि यिनै कुराहरू चाहिँ के भनेदेखि हामीले हेऱ्यौँ भनेदेखि अनि यिनै कुराहरू जो रोमनबाट आएका छन्, यिनै रोमनबाट आएका चलन चल्तीहरूबाट, भनाइबाट, उनीहरूको देवताहरूबाट अनि हप्ताभरिको नाम निकालेर आज संसारभरि चलाइएको छ, प्रसिद्ध बनाइएको छ। अनि आज हामीले के भन्दैछौँ त भन्दा सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, स्याटरडेसँग भन्दाखेरि रोमी देवताहरू जपिराखेका हुन्छौँ, रोमी देवताको नाम जपिराखेका हुन्छौँ। अब त्यसमा पनि हामीले इस्टर सन्डे भन्यो भने के हुन्छ? रोमी देवताको डबल नाम चाहिँ के गरेका हुन्छौँ हामीले जपेका हुन्छौँ प्रियजनहरू। त्यसकारण तपाईँलाई अलिकति चाहिँ के भनेदेखि अलि जरामा लगेर कुरा गर्नु पर्दाखेरि अनि यो संसार त्यो बेलामा रोमी संसार, रोमी शासनले संसारमा प्रत्यक्ष प्रभाव पारेको हुनाले उसैको परिपाटी मानिसहरूले स्वीकार गरेको हुनाले आजसम्म पनि आजसम्म पनि त्यो चलन छँदैछ। तर हामीले बोल्दै गर्दा सन्डे भने तापनि हामीले त्यो अब संसारमा छौँ, संसारमै चल्नु परेको छ, तर हामी संसारका होइनौँ। त्यसकारण हामी सन्डे भने तापनि प्रियजनहरू हामी सनका चाहिँ छोराछोरी होइनौँ, हाम्रो देवता चाहिँ सन होइन। अब कतिपयले इस्टर डे भनेर इस्टर सन्डे भन्नुभएको छ, भने तापनि उहाँहरू भन्नेलाई थाहा छ कि अब यो चाहिँ इस्टर डे भन्नु, इस्टर सन्डे भन्नु हुँदैन भन्ने थाहा छ, भने तापनि उहाँहरूले यो इस्टर सन्डे भनेको चाहिँ रिजरेक्सन डे है हो, पुनरुत्थानै हो है भन्ने हिसाबले लेखेको है भन्ने किसिमले व्याख्या गर्ने गरेको पाइन्छ। तर हामी चाहिँ होसियारी चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूको माझमा म मेरो आफ्नो अलिकति इन्साइट बताएँ। प्रियजनहरू, अब यसलाई तपाईँहरूले मनन गर्नुहोस्, विचार गर्नुहोस्, फर्दर अध्ययन गर्नुहोस् अनि फेरि पनि मसँग हामी सँगै बसेर छलफल गरौँला। हुन्छ, आजको मेरो सेयरिङको समय म यति नै लिन्छु। अब तपाईँहरूले एक एक गरिकन चाहिँ तपाईँहरूको के भने आजको पुनरुत्थानको दिनको अनुभव तपाईँले सेयर गर्न म अनुरोध गर्दछु। सर्वप्रथम म तपाईँहरूको भिडियोहरू अन भएको छैन, किन होला? तपाईँहरू हामीसँग नाराज त हुनुभएको होइन नि? सबैजनाले मुख लुकाउनु भएको छ, नाराज त हुनुभएको होइन नि? कि भर्खर आएर खाना खाँदै हुनुहुन्छ कि? सबै नाराज भएको जस्तो छ। ए, एकजना खुल्यो।
गुरुबा जय मसीह सबैजनालाई नाम
ल हुन्छ, अब जसको खुल्यो ऊ चाहिँ अब पर्यो घानमा। ल अब घानमा पर्यो है, मैले त्यो अब घानमा पर्यो। अब तपाईँ आज इस्टर सन्डे भन्दै रिजरेक्सन डेमा तपाईँ जानुभयो, दुईजना श्रीमान श्रीमती जानुभयो होला। तपाईँले कस्तो फिल गर्नुभयो, के फिल गर्नुभयो, तपाईँलाई म समय दिन चाहन्छु। दुवैजना पालै पालो गरेर भन्नुहोस्। ल तपाईँ कहाँ हुनुहुन्छ? घरैमा हुनुहुन्छ नि होइन? ल तपाईँले भन्नुहोस् त कस्तो अनुभव गर्नुभयो, के के भयो, के के गर्दा रहेछन्, पोहोरको साल जस्तै भयो कि यसपालि उस्तै भयो कि के कसो भयो? ल अलिकति सेयर गरिदिनुहोस्, सबैलाई आशिषित हुन्छ।
ए, मलाई भन्नुभयो होइन गुरुबा?
हजुर।
ल हजुर, ल फेरि पनि सबैलाई जय मसीह। यो समय दिनुभएको लागि गुरुबालाई पनि धेरै धन्यवाद छ। जस आज आशिषै भयो। पोहोर परार त हामी यहीँ हाम्रो वशिष्ठबाट चाहिँ हामी त्यो इस्टर र्यालीमा जान्थ्यौँ, अनि आधी घन्टा या पौने घन्टा जति र्यालीमा गएपछि त्यो ठाउँमा पुग्थ्यो। अनि त्यो पुगेपछि त्यहाँ चाहिँ कार्यक्रम हुन्थ्यो। अनि हामी त अब बोल्न पाउँदैन त्यहाँ। पश्चिम भेगको अब यो 40-42वटा मण्डली छ। अनि त्यसमा पनि अब सबैजना उहाँ पास्टरहरू अगुवाहरू अब उहाँहरूको मिलाइरहेको हुन्छ सबै मूल कमिटीहरू पनि अनि शाखा कमिटीहरू पनि छ। अनि उहाँले नै चलाउनुहुन्छ। हामीले चाहिँ बोल्न पाउँदैन, हामी चाहिँ सुन्ने मात्र हो।
ल अब बोल्नुहोस्, अब बोल्नुहोस्।
सुन्ने हो। अनि त्यो बेला चाहिँ अब खुल्ला चौरमा गरेको थियो पोहोर चाहिँ। यसपालि चाहिँ अब हाम्रो त्यो प्याटी प्यालेसमा गरेको थियो। प्याटी प्यालेसमा गर्दाखेरि अब धेरै मान्छे नजाने, मण्डलीको 10जना मात्र आउने भन्ने कुराहरू सूचना आयो। अनि त्यही अनुसार हामी गयौँ। अब गएपछि कति 7, 7:30मा सुरु गर्ने भनेको कार्यक्रम चाहिँ 8 बजिसकेको थियो। अनि कार्यक्रम 8 बजे सुरु भयो। अनि मेयर आउनुभयो। अनि यहाँ बागमतीको सभापति पनि आउनुभयो। जस राम्रो भयो, वचन सुन्यो। तर अलिकति चाहिँ के म्यानेजमेन्ट नमिलेर अलिक भद्रगोल भए जस्तो भयो। पहिला खुल्ला ठाउँमा भएको त्यो सानो ठाउँ पनि भयो, त्यसले गर्दाखेरि अलिकति के के नमिल्या जस्तो पनि भयो कति कुराहरू। अनि सानो माया बहिनी खोइ आउनु भएन क्यारे, त्यहाँ भेट्यौँ हामी। हजुर, राम्रै आशिषै भयो हुन्छ। अनि फेरि मैले हजुरको त्यो लेख बिहान पठाउनु भएको हेरेको थिएँ। अनि यो इस्टर सन्डे को चाहिँ यो देवी देवताबाट आएको भन्ने अहिले हजुरले पनि भन्नुभयो नि होइन गुरुबा? अनि त्यो हेर्दाखेरि सुन्दाखेरि चाहिँ के हामीले यो इस्टर सन्डे बाइबलमा पनि लेखेको छैन, यो मनाउनु चाहिँ ठिक हो कि बेठिक हो कि, मलाई त्यसै मनमा चाहिँ एकदम त्यो भइरहेको के।
हो, भन्नुहोस् भन्नुहोस्।
हजुर, अनि त्यो भइरहेको छ। अनि हजुरलाई नै मैले चाहिँ यो प्रश्न राखेँ। अब हामीलाई पनि त्यति थाहा हुँदैन। अब पास्टरहरूलाई सोध्यो भने उहाँहरूको त्यो क्रुसको मृत्यु र जीवनको पाप क्षमाको भनेर भन्नुहुन्छ। अनि अब हजुरको कुरा यहाँ हुँदाखेरि चाहिँ यो चाहिँ अब अरू नै देवी देवताबाट आएको भन्ने कुराहरू भयो नि त होइन, फेरि बाइबलमा पनि छैन। अनि त्यो कुराहरू मनाइरहेछौँ। अनि यो गलत हो कि सही हो कि त्यो नै थाहा भएन कि गुरुबा।
हो, त्यही कारण तपाईँहरूलाई बोल्न दिएको। हेर्नुहोस्, अब समय धेरै घर्किसकेको छ, हामीले नबुझिकन नहुने कुरा छ।
तपाईँले अहिले सोध्दै गर्दाखेरि इष्टर सन्डे मनाउने हो कि होइन भन्दै गर्दाखेरि आजसम्म पनि कतिपयहरूले इष्टर सन्डे लेखेको छैन। जस्तो कि काठमाडौँ व्यापी के भन्छ, उपत्यका व्यापी भनेर अर्को ठाउँमा पनि थियो, त्यहाँ चाहिँ इष्टर सन्डे लेखेको छैन। पहिला चाहिँ सबैले इष्टर सन्डे लेख्थे, अहिले हटाउँदै हटाउँदै गएका छन्। एकैचोटि हुँदैन के, एकैचोटि भयो भने यो चाहिँ झुटा शिक्षा आयो कि के भयो बुझाउन पनि गाह्रो पर्छ नि। जस्तो अब तपाईँ जस्तो अगुवाले त अहिले बुझिरहनु भएको छैन भनेपछि, र पटक पटक म यो लेख पनि निकालेको छु, वचन पनि भनेको छु, अनि त्यो पनि गर्दै गर्दाखेरि कति कन्फ्युज हुने समस्याले गर्दा पास्टरजीहरूले अहिले यो शब्द राखिराखौँ भन्ने किसिमले राखेको हुन्छ के त्यसलाई। तर उहाँहरूले चाहिँ अब झिक्दाखेरि अर्कै म्यासेज जाला कि भन्ने किसिमकोले गएको हुनाले अनि धेरैभन्दा धेरै हामीले बुझाउनु पर्ने हुन्छ। तर चाहिँ के भने पुनरुत्थानको बारेमा चाहिँ प्रशस्त बाइबलमा लेखेको छ, तर इस्टरको बारेमा चाहिँ बाइबलमा एक ठाउँमा पनि लेखेको छैन। जस्तो पुनरुत्थानको बारेमा मत्तीको 28:6 लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभएपछि उहाँ जीवित भई उठ्नुभएको भनेर लेखिएको छ। त्यस्तै गरिकन के भने यूहन्ना 11:25 लेख्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, म इष्टर हुँ भन्नुभएको छैन। त्यस्तै गरिकन लुका 24:6-7 पनि भन्नुभएको छ, के भनेदेखि यहाँ हुनुहुन्न, उहाँ जीवित भइकन गइसक्नु भएको छ, उहाँले अगाडि भने अनुसारले भएको छ भनेर भनिएको छ। यहाँ पनि इस्टरको कुरा गरिएको छैन। त्यसपछि रोमी 6:9 पनि भनेको छ, ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन भनेर भनिएको छ। यहाँ पनि पुनरुत्थान हुने कुरा भनिएको छ, तर इस्टरको कुरा भनिएको छैन। त्यसपछि आएर 1 कोरिन्थी 15:17 पनि पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ हुनेछ भनेर मैले बिहान पनि भनेको थिएँ, त्यो भनिएको छ। यहाँ इस्टरको शब्द कहीँ प्रयोग गरिएको छैन। तर चाहिँ के भने रोमीको 4:25 पनि भनेको छ, उहाँ हाम्रा अपराधका निम्ति मारिनुभयो, धर्मी तुलना जीवित पारिनुभयो भनेको छ। यहाँ पनि इस्टर भनेको होइन, पुनरुत्थानै भनेको हो। रोमीको 6:9 मैले अघि भनिहालेँ, 1 पत्रुस 1:3 भनिहालेँ, अनि यूहन्नाको 11:25-26 यी सबै कुराहरूमा, यसको मतलब बाइबलमा प्रशस्तै ठाउँमा पुनरुत्थानको कुरा चाहिँ लेखिदिएको छ, तर इस्टरको कुरा लेखी नदिएको हुनाले गर्दाखेरि हामीले अब पहिला पहिलाका मानिसहरूले गरे, तर चाहिँ अहिले चाहिँ हामी सजग हुनुपर्छ। जस्तो मैले अघि हेर्दै थिएँ एउटा फोटो, हाम्रो पास्टर मङ्गलमानहरू भएको जुन प्रोग्राम छ, त्यो प्रोग्राममा पनि ब्यानर हेर्दै थिएँ म, फोटो पठाएको छ यहाँ, अनि त्यहाँ चाहिँ इष्टर सन्डे पहिला लेख्थ्यो उनीहरूले पनि, पहिला त उनीहरूले पनि त्यो कैनानियाहरूले पनि पहिला लेख्थ्यो, अनि अहिले चाहिँ इष्टर भन्ने शब्द हटाएर पुनरुत्थान लेखेको सायद 2 वर्ष कि 3 वर्ष भएको जस्तो मैले महसुस गरेको छु। कतिपयले लेखेको छैन, तर चाहिँ कतिपयले लेखेको छ। तर चाहिँ हामीले एउटै कुरा के विचार गर्नुपर्छ भने इष्टर भन्ने चाहिँ बाइबलमा संलग्न कुनै नाम छैन, त्यसकारण हामीले इष्टर सन्डे भन्ने होइन कि पुनरुत्थानै मनाउनु पर्ने कुराहरू चाहिँ हामी गर्दछौँ। अनि जस्तो अघि भर्खरै पनि म हेर्दै थिएँ, तपाईँको मेयर साहबले बोल्नुभएको हो, तपाईँकै मेयर साहबले बोल्नुभएको कुराहरू छ, अन्धकारबाट उज्यालोमा जाने उहाँले ठिक भन्नुभएको छ, नयाँ पुरानोबाट नयाँमा जाने उहाँले ठिक भन्नुभएको छ। बरु त्यो कुरा हुन्छ, उहाँले कुनै देवी देवताको कुरा गर्नु भएन जहाँसम्म लाग्छ मलाई, एकछिन मात्रै सुनेको थिएँ, अनि त्यो कुरा ठिक छ। बरु त्यो चाहिँ के भने चेन्जको कुरा हो कि पुनरुत्थानको कुरा हो, पुनर्जीवनको कुरा हो भन्ने कुराहरू अर्थ्याउन ठिक छ। तर चाहिँ के भने देवी देवताकै कुरा गरेर चाहिँ पुनरुत्थानको दिन प्रभु येशूलाई खुसी पार्छु भन्नु चाहिँ अलिकति पुग्दैन कि मिलेन कि भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। ल, तपाईँको उत्तर आयो?
आयो गुरुबा, धेरै धन्यवाद। अब हामी यस्तो भइरहने, अब इष्टर सन्डे भन्यो, अब जसले जे पनि त्यसैमा लागिरहेछौँ, त्यो यसो खोज खबर गर्ने चाहिँ गरेको थिएनौँ। अहिले पास्टर बाले चाहिँ एकदमै प्रष्टसँग होइन अब बुझाइदिनु भयो, एकदमै अब के बुझेर एकदम खुसी लाग्यो। अनि अर्को एउटा गुरुबा, यो अर्को हाम्रो यो पाम सन्डे पनि भन्दो रहेछ, यो चाहिँ के हो फेरि? यो खजुरको आइतबार पाम सन्डे भन्दो रहेछ, त्यो पनि पाम सन्डे भनेर खोइ उसमा त छैन जस्तो लाग्छ मलाई बाइबलमा पनि।
ओके, अब त पाम, अब त्यसबाट तपाईँले अलिकति कुरा ल्याउनु भयो। पाम सन्डे भनेको खजुरको आइतबार, पाम सन्डे पनि बाइबलमा लेखेको छैन, तर के भन्छ क्रिसमस डे पनि बाइबलमा लेखेको छैन।
हजुर।
हेर्नुहोस् है, अब क्रिसमस डे पनि बाइबलमा लेखेको छैन, पाम सन्डे पनि बाइबलमा लेखेको छैन, तर बाइबलमा चाहिँ के छ त भन्दाखेरि क्रियाकलाप चाहिँ छ। फेरि जस्तो अब क्रिसमस डे भनेपछि के हो त भन्दा प्रभु येशू जन्मिएको दिनको लागि लिएर विश्वास गर्ने मानिसहरू खुसी हुने, नाच्ने, रमाउने, गाउने, यो कुरा त्यो चाहिँ छ बाइबलमा फेरि पनि। किनभने स्वर्गदूतबाट के भएको छ त भन्दा स्वर्गदूत आएर गोठालाहरूलाई बताएर नाचगानतिर लगाएको छ अनि खुसियाली भएर हिँडेका छन्। त्यो एउटा छ त्यहाँ, त्यो चाहिँ क्रियाकलाप देखिन्छ छ। पाम सन्डे पनि के त भन्दाखेरि प्रभु येशू गधामा चढेर यरूशलेममा पसेको कुरा, त्यो चाहिँ पाम सन्डे खजुरको पात ओछ्याइदिएको, होसना होसना भन्दैकन आफ्नो खजुरको पात र लुगाहरू ओछ्याइदिएर यरूशलेममा बिदा गरेको त्यो पाम सन्डे भनेर नाम नभए तापनि त्यो आइतबारकै दिन थियो र त्यो पनि क्रियाकलापबाट हामी हेर्न पाउँछौँ, बाइबलमा त्यसरी छ। तर इस्टर भन्ने कुरा चाहिँ बाइबलमा छैन भन्ने कुराहरू हामी पाउँदछौँ। किनभने त इस्टर भन्ने बित्तिकै त देवी हो, पाम भन्ने बित्तिकै बोट हो, पाम होइन, पाम भन्ने बित्तिकै एउटा के भनेदेखि तेलको बोट हो। त्यस्तै गरिकन यतातिर क्रिसमस डे भनेर क्रिसमस भनेको येशूलाई विश्वास गर्ने मानिसहरूको समूह हो। भनेपछि ती सबै कुरा भन्दा पनि इस्टर सन्डे भनेको चाहिँ अलि बढी नै गल्ती, अब अलि बढी नै झुट्टा हुन्छ कि जस्तो चाहिँ फिल हामीले चाहिँ गर्दछौँ, किनभने बाइबलमा छैन, त्यसको परिप्रेक्ष्य पनि छैन। बुझ्नुभयो नि?
बुझ्यो गुरुबा, एकदमै धन्यवाद। ल अब एकदम प्रष्टै बुझ्यो। हामीले अब के अरे इस्टर सन्डे भनेर त्यो मनाउनु चाहिँ एकदमै गलत गरिरहेछौँ नि त होइन, त्यो कुराहरू चाहिँ
अब तपाईँहरूले कतिपय अवस्थामा फेसबुकमा यो कुरा के भनेदेखि म पनि अब यो जुन यो रिजरेक्सन डे आएपछि डे भन्नुभन्दा अगाडि एकछिन रोकिएर भन्छु, किनभने हत्तनपत्त मेरो मुखमा पनि इस्टर सन्डे भन्ने आइहाल्छ, इस्टर डे भन्ने आइहाल्छ, हत्तनपत्त आउँछ हेर्नुहोस्। त्यही भएर अलिकति रोकिएर पुनरुत्थान भनेर अलिकति रोकिएर सम्झेर भन्छु, इन्टेन्सनली भन्छु, नसोचिकन भनी भन्ने हो भने त इस्टर आइहाल्छ। किनभने हामीलाई हाम्रो अगुवाहरूले यस्तो पढाइदिनु भएको छ, यस्तो दिमागमा भरिदिनु भएको छ कि अर्को शब्द मुखबाट निकाल्न एकछिन सोचेर मात्रै बोल्नुपर्ने भइसकेको छ, किनभने त्यो दिमागमा सबै छ्याप्पै रोपिसकेको छ। त्यस कारणले गर्दाखेरि हुन्छ, यो नहुने कुरा होइन, तर हामी बिस्तारै सुध्रिँदै जानुपर्छ। हुन्छ। अब तपाईँहरू जतिजना इस्टर सन्डे डे भनेर आफ्नो फेसबुकमा पनि लेख्नु भएको छ, अब सच्याउन दाइ त अब सच्याउन पाइयो नि होइन, अब तपाईँले
जय मसीह।
हजुर हजुर।
लेख्नुभएको कुराहरू सच्याउँदा पनि मिल्छ।
हस्।
हुन्छ, यो समय म फेरि एनीबडीको केही छ अरू कुरा छैन भने रवि भाइ ल।
जय मसीह गुरुबा, जय मसीह सबैजना पास्टरहरू साथै अनि गुरुबा गुरुआमा सेरोन, जय मसीह, कृषि अभिवादन।
जय मसीह।
अब अहिले यहाँबाट पनि छर्लङ्ग भयो, जुन गुरुबाले बिहान भनेको थियो अहिले दसैँ मनाउँछन् विजया दशमीको साथै अब अनि क्रिसमसको विषयमा मलाई ठ्याक्कै त्यहाँ त्यो हलमा पस्दा ठ्याक्कै देखिहालेँ मैले। अब भोलि त्यो देवीको फोटो राखेर अनि येशू क्रिस्टको फोटो राख्छन् अनि सँगसँगै मनाउँछन्, हामी यसरी रीतिरिवाज भनेर ठ्याक्कै त्यहाँ अब ब्याङ्केट त हो। अनि म ठ्याक्क पस्दा चाहिँ त्यहाँ अरू केही रहन्छ सबै त्यो हेरेँ मैले के। अनि ठ्याक्कै चाहिँ त्यो कुमारीको पोस्टर के ठुलो रहेछ त्यो भित्तामा आर्ट गरेको, अनि त्यो भयो। अनि यसरी नै हाम्रो चाहिँ त्यो ब्यानर के त्यो इस्टर उ लेख्या, इस्टर महोत्सव लेख्या ब्यानर भन्दा यतापट्टि रहेछ। अनि म जाँदाखेरि त्यो मेन अब त हुन त म पनि त्यही अब त्यही हो समितिकै हो। अनि मैले भनेँ, अनि पहिल्यै हाम्रो त्यहाँको अध्यक्षलाई त्यहाँ संयोजकलाई भेटेर मलाई ल तपाईँले चाहिँ त्यो भएन, त्यसलाई चाहिँ त्यो अब बेडसिट एउटा चाहिँ त्यहाँ मगाउनु पार्टी प्यालेसबाट, त्यसलाई किटा ठोकेर त्यसलाई चाहिँ छोपिदिउँ। अब भोलि यहाँ क्यामेराले खिच्दाखेरि अनि उसले त त्यसलाई याद हुँदैन, अनि त्यो सबै खिच्ने बेला ब्याकग्राउन्ड त्यो सबै आउँछ, त्यसले राम्रो हुँदैन भनेर त्यहाँ सबैलाई भन्दै गएँ मैले त्यहाँ भन्दै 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 जाँदा अनि आखिर सबले अलि महसुस पनि गर्नुभयो सबजनाले। अनि मलाई त हजुरले त्यो बिहान भनेपछि त ठ्याक्कै पस्न साथ हलमा पस्न यसो हेरेर ठ्याक्कै देखिहालेँ। अनि मैले मेरो मिसेसलाई भन्ने हेरेर बिहान गुरुबाको हामीले वचन सुनेको, अब भोलि पछि दसैँ मान्ने अनि त्यो तिहार मान्ने अनि त्यो देवीको राख्ने येशू क्रिस्टको फोटो पनि त्यसरी राखेर भोलि मनाउँदै जाने कुरा बिहान मात्रै वचनमा भएको थियो हेरेर ठ्याक्कै अहिले पनि त्यहाँ मिल्यो ल भनेको। अँ भने मैले भनेँ त्यो त्यसको लागि चाहिँ अलिक उ भयो। अनि अर्को अलि सुधार्ने कुरा पनि भयो। अनि त्यो जस्तो यहाँ अब इस्टर महोत्सव लेखेको छ होइन त्यो हाम्रो ब्यानरमा चाहिँ, अनि मेरो साहबले चाहिँ उहाँ चाहिँ यरूशलेम पनि त्यहाँ जानुभएको रहेछ मौका मिलेर, अनि त्यही भएर मैले त्यो चाहिँ सुरुमा सेयर गरिदिइहालेको उहाँको मैले खिचिरहेको थिएँ, अनि यसलाई फिडब्याक आउँछ अलिक बुझिन्छ भनेर। अनि त्यो पनि अनुभव चाहिँ राम्रै भयो। अब त्यहाँ चाहिँ अब घटी कमजोर त छ त्यहाँ, अब त्यसलाई मैले चाहिँ यहाँ पोइन्ट पनि बुँदाको रूपमा लेखेको छु त्यहीँ बस्दा अब पछि बिर्सिन्छ भनेर। अनि अब त्यहाँ चाहिँ भएको चाहिँ अब एउटा पनि चित्त बुझेन फेरि। अब जब हामीले चाहिँ कस्तो भन्दा अब मैले अब त्यहाँ मासमा भइसक्यो भन्नु भएन, जस्तो त्यो अब त्यो हामीहरू उही पहिला पारा भने जस्तो अब हामीले त बरु त्यो उद्घाटन गरे जस्तो गर्नलाई चाहिँ गमला बिरुवा होइन लगेर पानी हालेर त्यो उद्घाटन गरे हुने बरु त्यो किन त्यसको सिम्बल दिने, हामी त्यो बिरुवा जस्तो एउटा फैलिँदै जाने, हरियो हुँदै जाने, सुन्दर जाने हुनु पनि पानसमा बत्ती बालिदिनु भयो त्यो दियो के यस्तो उसमा। अनि त्यो कलशमा चाहिँ त्यो उसले काटेको हुन्छ नि कपासको, त्यो बालिदिएर उ गरिदिनु भयो। अनि त्यो मलाई चित्त बुझेन, बरु गमला राखेर चाहिँ टक्क पानी हालिदिएर त गरे हुन्थ्यो नि त।
गुरुबाले सोध्नु त्यो सही कि गलत पानसमा
अनि पानसमा बत्ती बेला सही हो त गुरुबा त्यो?
ओके, अब तपाईँ प्रश्न सोधिहाल्नुभयो, तपाईँलाई म अब के भन्न चाहन्छु सबैजनाले सुन्नुहोला। कमसे कम जुमबाट के एउटा प्रोग्रेसिभ माइन्डसेट भन्छ के त्यसलाई, तपाईँले वचन सुन्दा सुन्दा हामीबाट तपाईँले त्यहाँ कमसेकम 42 जनाको चर्चको, 42 जनाको समूहको चर्चको प्रोग्राममा तपाईँले के भन्नुभयो, तपाईँ पनि एउटा वान अफ the members, तपाईँ पनि एउटा सदस्य, अनि त्यहाँ चाहिँ तपाईँले एउटा आफ्नो के भनेदेखि प्रतिक्रिया दर्ता गर्नुभयो। त्यो नै सबभन्दा ठुलो दर्ता हो, त्यो नै हाम्रो जुमको सङ्गतिको सफलता हो। हेर्नुहोस्, त्यस कारणले हेर्नुहोस्, यो आशिषित हुने कुराहरू यो छ। तपाईँले चाहिँ यो के भनेदेखि यो इष्टर यस्तो शब्दहरू राख्नु हुँदैन भन्ने कुराहरू गर्दै गर्दा तपाईँले त्यो यहाँ भनेको कुराहरू त्यहाँ भन्नुभयो, तर कुनै पनि पास्टरले तपाईँलाई यो गलत गर्नुभयो, कसले सिकायो तपाईँलाई भनेर कसैले पनि भन्न नसकेको अवस्थाले गर्दा तपाईँले जुन प्रकारको भन्नुभयो त्यहाँ चाहिँ यस्तो यस्तो राख्नु हुँदैन भन्दाखेरि उहाँहरूले पनि स्वीकार गर्नुभएको अवस्थाको कारणले गर्दा के बुझ्यो त भन्दा अर्को पटकदेखि चेन्ज ल्याउने भनेको कुराले गर्दा तपाईँ एउटा त्यहाँको जागृति ल्याउने की पोइन्ट साँचो तपाईँ बन्नुभयो कि नै?
हजुर,
त्यसको लागि त हामी अब धन्यवाद दिनुपर्छ परमेश्वरलाई। हामी तपाईँ 42 जनाको, 42वटा चर्चको, हजारौँजनाको चर्च सङ्गति गरेको ठाउँमा तपाईँले यो भएन अब परिवर्तन ल्याउनुपर्छ भनेर भन्दै गर्दा तपाईँले अर्को पटकलाई परिवर्तनको तपाईँले बिउ रोपिसक्नुभयो। त्यही नै हाम्रो उद्देश्य, त्यही नै होला। हाम्रो ग्रेस टिभी एनएसबिसीको त्यही नै उद्देश्य हो। तपाईँले त्यहाँ कुरा गर्नुभयो। तर यो कुरा चाहिँ मैले झुटा शिक्षा सिकाएको थियो भने तपाईँको पास्टरहरूले तपाईँलाई कसले सिकायो यो कुरा, हट यस्तो कुरा गर्नुहुन्छ, यो त झुटा शिक्षा हो, यस्तो गर्नु हुँदैन, इष्टरै हो भनेर कसैले भनेको अवस्था त थिएन। हो हो तपाईँले भनेको सही कुरो हो भनेको अवस्था थियो। यसको मतलब उहाँहरूलाई लागेको त छ नि, तर कल्चरल इफेक्ट भनेको त्यही हो के। जस्तो तपाईँले भन्नुभयो के भनेदेखि दियो बाल्ने कुरा भन्नुभयो, दियो बाल्ने कुरा चाहिँ कसरी आयो नि भन्ने कुराहरू चाहिँ हामी आउँछ। किनभने नेपालमा दियो बालेर उद्घाटन गर्ने चलन छ, नेपालीले त्यो चलन छ। त्यो चलन चाहिँ के भने हिन्दू परम्पराबाट आएको चलन छ, दियो त त्यही हो। त्यस कारणले हिन्दू परम्पराको ढाँचाबाट त्यहाँ उद्घाटन गरियो। बाल्न पाइन्छ, नपाल्ने होइन, तर ढाँचा चाहिँ कहाँबाट आयो त, ओरिजिन चाहिँ कहाँ हो त, उत्पत्ति चाहिँ कहाँ हो त भन्दाखेरि त्यो चाहिँ के पारा निकालियो त नेपालमा भनेदेखि
उही पारा।
के भनेदेखि हिन्दूहरूले अब के भने दियो बालेर, पानसमा दियो बालेर चाहिँ के भनेदेखि उद्घाटन गरेको निकाल्दाखेरि कसरी संस्कृतिले हामीलाई कसरी क्याप्चर गरिराखेको छ बिस्तारै बिस्तारै भन्ने कुरा यो पनि अनुभव गर्नुभयो तपाईँले। पास्टरहरू सबै त्यसैको क्याप्चरमा परिसकेका हुन्छन्, उनीहरूलाई थाहा हुँदैन, रिभाइभल गर्न पनि सक्दैन, अब तपाईँ हामीले गर्नुपर्छ भनेर चाहिँ यसरी हामीले चाहिँ बुझ्नु पर्दछ। एकदम राम्रो कुरा तपाईँले भन्नुभएछ, एकदम खुसी लागेको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अरू पनि केही छ भन्नुहोस्।
जय मसीह।
अनि अब वचन चाहिँ अब भन्दाखेरि चाहिँ राम्रै दिनुभएको छ पुनरुत्थानकै विषयमा, 3 दिन बौरी उठेको विषयमा। त्यो विषयमा चाहिँ हाम्रो मेयर साहबले पनि राम्रै बताउनु भयो उहाँले होइन। मेयर साहबले हजुरले त्यहाँबाट मलाई फिडब्याक आउँछ भने गुरुबाले अवश्य हेर्नुहुन्छ, मैले पहिल्यै सेयर गरिदिइहालेँ कि।
हँ? वचन
मैले हेरेको थिएँ
अनि अब जस मेयर साहबले भन्नुभएको उहाँ जानुभएछ त्यो चियानमा पनि गएर त्यो उसलाई मार्बललाई पनि छोएर हेर्नुभएछ, त्यहाँ राखेको त्यो उसमा। त्यहाँ चाहिँ अब त्यो मुर्रा अत्तरहरू सबै छोडेर छ भनेको थियो नि त होइन।
अनि बास्ना आएछ भन्नुभयो।
त्यसले चाहिँ म उहाँलाई सेन्ट पनि आयो अरे, उहाँले अनुभव गर्नुभयो, त्यस उहाँको राम्रो पक्ष पनि सुन्यौँ। जस उहाँले चाहिँ प्रतिवेदन गर्नु, जस मेयर साहब चाहिँ पोजिटिभै हुनुहुन्छ, जस उहाँलाई चाहिँ सुनाउनु त सुनाइसकेको थियो हामीले पहिला। अब हाम्रो उसले पनि त्यो चुनावको बेला पनि आएपछि पनि अब जस हाम्रो क्रिस्चियनहरूको मतै जित्नुभयो उहाँ दुई फेरि, किनकि हाम्रो अब 3500 मत छ नि त चन्द्रगिरीभरि, त्यो चाहिँ निर्णायक मत हुन्छ।
आमेन। हजुर।
अब मेयर अब वडाहरूमा त लागु हुँदैन, छरिभरि छ 15वटा वडामा एउटा मेयरलाई, उपमेयरलाई, अनि त्यहाँबाट उठ्ने सभासद त्यस्तोहरूलाई पनि हाम्रो त्यो चाहिँ अब क्रिस्चियन कमिटीले चाहिँ उरा मायने राख्छ। अनि त्यसले अब उहाँले चाहिँ वचन दिनुभएको छ, अर्को साललाई पैसा पनि बढाइदिन्छु भन्नुभएको छ क्या र।
ए
यो चाहिँ अब त्यहाँ देखेको कुरा अब त्यो दुइटा हो, अरू त सबै ठिकै छ। अब त्यो म्यानेजमेन्ट नमिली यताउति हुने भनेको त साधारण हो। फेरि एकैचोटि खुल्लामा गएर ठाउँ हलमा सबै मान्छे थुप्रिँदा फेरि छोटो समय थियो, अनि फेरि अरूको त्यो बिहाको पार्टी सार्टी हुने भएर अब छोटो समय 2 घन्टाको पिरियडमा सबै राम्रै भयो, परमेश्वरको महिमा नै भयो। अब वचन चाहिँ एकदम हामीले दमदारै नै सुन्यौँ, दमदारैलाई राम्रै त्यो पुनरुत्थानको विषयमा। अनि त्यसमा अब हामी समीक्षा बैठकमा हामी बस्छौँ, त्यसमा चाहिँ मैले सबै कमी कमजोरी आठवटा पोइन्ट नोट गरेको छु। यो पानासमा बत्ती बालेको त्यो पिक्चरको, अनि उहाँहरूले अलिअलि घटी कमजोरी भएको त्यसलाई अब समीक्षा कार्यक्रममा भन्ने नै छु। अनि जस आज यस्तो अब भन्दा त्यो हामी चाहिँ आज जस आशिषितै भयौँ। अब अनि त्यहाँ सबैजनालाई अब हाम्रो ममता बहिनी अनि सानो माया बहिनी जस सबै हामी अस्ति चिनजान भएको बहिनी सबै भेटघाट नै भयो। अनि यस खुसी अब परमेश्वरको महिमा चाहिँ भएको छ। जस अब त्यो हामीले त्यो लेख्नेमा र अब त्यो राख्नेमा चाहिँ अलिअलि गराइमा अलिअलि फरक भयो, त्यो पहिलाको कन्जर्भेटिभ नै भयो, त्यो बिरालो बानी जस्तै भयो। किन बिरालो बानियो भने चाहिँ अझ पनि हाम्रो अब मभन्दा धेरै अगुवाहरू हुनुहुन्छ उहाँहरू, पास्टरहरू, उहाँहरूमा गाह्रो हुन्छ भने आज तपाईँको हजुर यो जुम मार्फतबाट वचन सुन्नु, अनि त्यहाँ हामीले त्यो अलिकति त्यो हाम्रो त्यो प्लेटफर्म भएको हुनाले बुझ्ने र हामीले बुझाउन सक्ने त्यो अब जसरी भनेको कुरा चाहिँ हामीलाई प्रतिवाद गरेको छैन हो, हाम्रो त्यो हो भन्ने उहाँले महसुस गर्नुभएको मलाई अब खुसी पनि लाग्यो। धन्यवाद परमेश्वरलाई, अब साथै तपाईँलाई गुरुबालाई पनि, किनकि तपाईँबाट हामी चाहिँ यो शिक्षा लिएर चाहिँ हामी अलिक त्यो ठाउँमा गएर बोल्न सक्ने, गल्ती पक्रिन सक्ने भएको छौँ नि, जे होस् त्यति चाहिँ ऊ भए अलिकति ऊ भएको चाहिँ अनुभव गरेको छु।
आमेन, आमेन।
हुन्छ, जय मसीह, यति नै हो, सब आशिष चाहिँ भएका छौँ, परमेश्वरको महिमा भएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
अनि एउटा सानो चाहिँ हामीले त्यो अब इष्टर महोत्सव भन्दाखेरि कस्तो भयो त्यो चाहिँ ब्यानरको चाहिँ, त्यहाँ इष्टर त छँदै छैन।
अब महोत्सव भनेको चाहिँ, अब महोत्सव भनेको उत्सव मनाउने शब्दमा त्यसमा खास केही तात्विक केही फरक नपर्ला।
इष्टर चाहिँ अब इष्टर चाहिँ भयो, महोत्सव त त्यो राम्रै भयो त्यो।
उत्सव मनाउने कुरा हो त्यो चाहिँ, एकदम राम्रोसँग उत्सव मनाउने कुरा हो, उत्सव इन्जोयमेन्टको कुरा हो, ठिक छ त्यो चाहिँ जस्तो लाग्छ।
हजुर
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु, यति धेरै आशिषमय कुरा गर्नुभयो, परमेश्वरलाई धन्यवाद भएको होस्।
हुन्छ, जय मसीह गुरुबा।
अबको समय म दिन चाहन्छु प्रशान्त भाइलाई काठमाडौँबाट। हुन्छ, यो समय तपाईँले लिन सक्नुहुनेछ।
हुन्छ, जय मसीह सबैलाई। धन्यवाद गुरुबालाई। केही म पनि अनुभवहरू सेयर गर्न चाहन्छु। अनि वास्तवमा हामीले यी कार्यक्रमहरू जति पनि छन् यो मनाउँदै आइरहेका थियौँ, तर म चाहिँ यो कार्यक्रम मेरो व्यक्तिगत कुरा भन्नुपर्दा म कुनै पनि कार्यक्रममा सहभागी हुँदिनँ। अनि विशेष गरी हामीले बाइबल राम्रोसँग अध्ययन गर्छौँ भने यी उत्सवहरू, यी सभाहरू परमेश्वरले यशैया 1:13-16 अनि आमोस 5:21 भन्नुभएको छ होइन, तिमीहरूको धार्मिक चाडपर्वहरूलाई म घृणा गर्छु, तिमीहरूको दुष्ट जमघटहरू म सहन सक्दिनँ, परमेश्वरले भन्नुभएको छ। अनि यी कुराहरू हामीले मनाउँदै गर्दाखेरि बाइबललाई जोडेर अनि बाइबलमा कुनै पनि ठाउँमा अनि प्रभु येशू ख्रीष्टको जन्मोत्सव धेरै ठाउँहरूमा मनाइन्छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ वर्षिनै जन्मिने पनि होइन, त्यो मनाउने कुरा पनि छैन। र अर्को कुरा यो एस्टर सन्डेको बारेमा गुरुबाबाट जुन अपेक्षा मैले राखेको थिएँ त्यही कुराहरू पाएँ, धन्यवाद। अनि विशेष गरी हामीले चाहिँ गलत गरिरहेका छौँ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि कतिपय अवस्थामा चाहिँ हामीले जुन कुराहरू 50% चाहिँ हिन्दू कल्चर अनुसार गएको छ, त्यहाँ चाहिँ परमेश्वरको पवित्र आत्माको काम कुनै पनि परमेश्वरलाई महिमा हुने काम भएको छैन। अनि यो चाहिँ सबै भेला हुने, अहिले मात्रै थोरै थोरै भएको, योभन्दा अगाडि हामी धेरै भेला हुन्थ्यौँ। यो चाहिँ कस्तो लाग्यो भने मलाई पहिला हामी त्रिभुवन पार्कमा भेला हुन्थ्यौँ, धेरै मैले देखेको थिएँ। ती चाहिँ सबै देखाउने, अनि हाम्रो मास यति छ, क्रिस्चियनको मास यति छ भनेर देखाउने होइन, अनि मेयरलाई बोल्न दिने, अनि मेयरलाई बोल्न पनि आउँदैन होइन। अनि म एक दुईवटा कार्यक्रममा सहभागी हुँदाखेरि प्रभु येशू ख्रीष्टको नामै अर्कै भनिदिनु भएको थियो होइन, त्यो नाम म लिन पनि चाहन्न उहाँले चाहिँ। अनि यो बत्ती बाल्ने कुराहरू भइहाल्यो। अनि अर्को कुरा एउटा वडा अध्यक्षलाई, मेयरलाई, कुनै नेतालाई मण्डलीको कुलपेट पनि दिएको हामीले पाइयो। मैले स्वयं म त्यहाँ उपस्थित भएको थिएँ, मण्डलीमै कुलपेट दिएर उहाँले बोल्नुभयो। अनि के के बोल्नुभयो भन्दा सबै उहाँहरूलाई, मेयरहरूलाई हामी सबैलाई थाहा छ, उहाँले चाहिँ परमेश्वरको महिमाको एक शब्द पनि बोल्नुहुन्न भन्ने थाहा छ। अनि एउटा पावरको आधारमा, पोस्टको आधारमा अनि परमेश्वरको वेदीमा गएर होइन कुलपेटा दिने यस्तो प्रविधिहरू धेरै ठाउँमा भएको छन्। अनि यो चाहिँ कमी कमजोरी गर्न नहुने काम जस्तो मलाई लाग्दछ। र अर्को कुरा, प्रभु येशू ख्रीष्ट वर्षिउने मर्ने अनि फेरि गाडिनु हुने अनि फेरि बौरिनु उठ्ने पनि होइन। यो हामीलाई चाहिँ परमेश्वरले मनाउनु भन्नुभएको पनि छैन। अनि परमेश्वरले त अझ जुन कार्य गर्दाखेरि परमेश्वरको महिमा हुँदैन त्यो काममा हामी इन्भल्भ हुन हुँदैन भन्ने मलाई लाग्दछ। अनि यो चाहिँ यो उत्सव, यो चाडपर्वहरू अनि विभिन्न यो इतिहासकारले भन्दै आएका छन्, यो दिन चाहिँ यस्तो हो है, यो पूजा हुन्थ्यो त्यो बेलादेखि चाहिँ यो रहेको हो भनेर हामीले विभिन्न समाचारहरूमा अनि यो विशेष गरी अहिले यो हामीलाई आक्षेप लाउने, हामीलाई यो सियोनहरू झुटो शिक्षाहरूले पनि हामीलाई आक्षेप लाउने, अनि उनीहरूले आक्षेप लाउने कुराहरू कति कति कुराहरू मलाई चाहिँ हो जस्तो पनि लाग्छ। किन भन्दाखेरि अहिलेको यो समयमा क्रिस्चियनहरूले, प्रभुका दास छोराछोरीहरूले गरेको कामहरू, उत्सवहरू चाहिँ यो चाहिँ 100% नभनौँ, यो केही 50% सही भए तापनि हामी चाहिँ संसारबाट अलग हुन नसकेको अवस्था हो भन्ने मलाई लाग्दछ। अनि हाम्रो आदरणीय दाजु रवि भुजेल दाइले नि भन्नुभयो, गुरुबाले नि स्पष्ट गरिदिनु भयो, मलाई एकदम खुसी लाग्यो। अनि हामी चाहिँ कतातिर गइरहेका छौँ भन्ने कुराहरू हो। अनि यो कतिपय अवस्थामा चाहिँ कार्यक्रमहरूमा चाहिँ 90% सबै हिन्दूको कल्चरमा गरेर पनि क्रिस्चियनको कार्यक्रम सकेको अवस्थाहरू छ होइन। यो मात्रै नभएर, इस्टर सन्डेको मात्रै नभएर अनि यो अरू अरू कार्यक्रमहरूमा पनि सबै कामहरू चाहिँ हिन्दूको परम्परा अनुसार लास्टमा चाहिँ प्रभु येशू ख्रीष्टको नाम होइन। अनि त्यो परमेश्वर मिसाएको चाहनुहुन्न। परमेश्वरले हामीलाई अलग गर्नुभएको छ, अलग जाति भन्नुभएको छ, पवित्र जाति भन्नुभएको छ। हामी चाहिँ पवित्र हुन नसकेको, अलग हुन नसकेको भन्ने कुराहरू चाहिँ मलाई लाग्दछ। हुन्छ, धन्यवाद। म मनमा लागेको जिज्ञासाहरू यही नै हो, यी कुराहरू म राख्छु।
दाइसँग कुरा
हस्त, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद प्रशान्तलाई। वास्तवमा अब यसको बारेमा पनि म अलिकति बताउनु पर्ने आवश्यकता महसुस गरेको छु। अनि प्रशान्तले भनेको कुरा पनि धेरै हदसम्म सही छ। के सही छ त मैले भन्न खोजेको अर्थ के भने, म एउटा प्रोग्राम आज हेर्दै थिएँ, म एकदम बिजी थिएँ आज, तर पनि म अलिकति फुर्सद भएको बेलामा मैले छस्स देखेको थिएँ। र यो हेर्दै गर्दा कस्तो लाग्यो भनेदेखि लेख्न चाहिँ इस्टर सन्डे लेखेको छैन, पुनरुत्थानको दिनै लेखेको छ। त्यहाँ आराधनाको समय आएको थियो। आराधनाको समयमा आउँदाखेरि मैले हेर्दै थिएँ, को चाहिँ मान्छेले आजको पुनरुत्थानको दिनमा को चाहिँ मान्छे परमेश्वरसँग नजिक भएको छ त, धन्यवादी भएको छ त, बौरी उठेकोमा कुन चाहिँ मान्छे त्यस्तो भएको छ त भनेर मैले फोटोमा त के देखिन्छ र भिडियोमा त के चिनिन्छ र, तर पनि मैले हेर्ने जमर्को कोसिस गरेको थिएँ। यस्तो चित्र मैले देखेको थिएँ। कतिजना मान्छे एकदम चाहिँ ठाँटबाँट लगाएर, टाई सुट लगाएर, कालो चस्मा लगाएर यता उता चाहिँ फोटो खिच्ने, के गर्ने, शान देखाउने काममा बिजी भएको देखेँ। त्यो बाइबलमा लेखिएको कुरा होइन। अर्को चाहिँ को भनेदेखि अब आराधनाको समयमा हात उठाएको छ अनि मुखमा के चपाएको छ, आङ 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 चपाएको छ, अरू दायाँ बायाँ हेरेको छ, यसो यसो हात उठाएको छ, अलिअलि उठाएको छ, मुखमा चपाएको चपाइ छ। त्यो पनि पास्टरकै कुरा गरेको मैले, एकदम नाम ठ्याक्कै अघिल्लो नामको अघिल्लो अक्षर भनिदियो भने पनि तपाईँ चिन्नुहुन्छ, तर किन त्यहाँ बेकार गर्नु होइन। त्यसरी हात पनि उठाएको छ, दायाँ बायाँ हेरेको छ, मुखमा के चपाएको पनि चुइगम चपाएको छ, च्याम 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 यस्तो गरेर मुख चलाएको चलाइ छ। अब कतिपय अगुवाहरूले यता र उता गएर कोही चाहिँ आफू समेतको भिडियो पुरै चाहिँ नि ग्रुपलाई आउने गरेर सेल्फी पनि खिचिराखेको छ। अनि त्यसपछि अब कसले चाहिँ अहिले परमेश्वरलाई धन्यवाद दिइराखेको त होला त लौ न भन्दाखेरि आराधना गर्ने आराधकले पनि आफ्नो स्वर एकदम चाहिँ आफ्नो स्वर मात्रै दिने कोसिस गरिराखेको छ। अनि त्यति नै गर्दा क्यामेरा यसो क्यामेराम्यानले घुमाउँदै गर्दा मैले निहालेर हेर्दै गर्दाखेरि केही आमा दिदी बहिनीहरू देखेँ मैले, जस्तो पढे लेखेको जस्ता पनि लाग्दैन थियो, यसो हेर्दाखेरि साधारण मान्छे थियो। उनीहरू चाहिँ आँखा चिम्लेर एक मनका भएर परमेश्वरमा हात उठाएर एकदमै आराधना गरिराखेको मैले देखेँ। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु आजको पुनरुत्थानको लागि धन्यवाद त यी दिदीबहिनीहरूले दिँदै रहेछन्, अरू अगुवाहरूले त दिन सकेकै रहेनछ। उनीहरू त उही मास देखाउने कुरामा, आफूलाई देखाउने कुरामा, आफ्नो चाहिँ के भने पोसाक देखाउने कुरामा, अब फिटिङ फाटिङ देखाउने कुरामा, अनि मुख चपाएर हात अलिकति उठाएको के गरेको हो त्यो, त्यस्तो कुराको सन्दर्भमा प्रभु के भएको, कहाँ गइरहेछ हाम्रो अगुवाहरू कता हिँडेका हुन् प्रभु? तर वास्तवमा भन्ने भने ती अगुवाहरू अगुवा जस्तो काम गरिराखेका थिएनन्, तर चाहिँ अगुवाहरूभन्दा पनि ती जो आमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ केही मतलब छैन, एकदम प्रभुमा धन्यवाद दिने, प्रभु तपाईँ पुनरुत्थान हुनुभएको लागि धन्यवाद धन्यवाद भनेर एकदम एक मनले धन्यवाद दिने। कोही त घुँडा टेकेर प्रभुलाई धन्यवाद दिइराखेको पनि देखेँ। तर अगुवाहरूको त पेन्टहरू बिग्रेला, कोटहरू बिग्रेला, चस्माहरू बिग्रेला भनेर एकदम सतर्क भएर पुरै आफ्नो सोकेस जस्तो देखावटी जस्तो गरेको पनि मैले देखेँ। अब हेर्नुहोस्, त्यहाँ दुई प्रकारको मानिस देखेँ। एउटा चाहिँ आत्मादेखि नै परमेश्वरलाई पुनरुत्थानको लागि धन्यवाद दिएका, अर्को चाहिँ हाम्रा मान्छे यति छन्, इह म यस्तो छु भनेर देखाउने। अब परमेश्वरले के चाहनु भएको छ त भन्दा सोकेस चाहनु भएको छैन। प्रशान्तले भनेको जस्तो त्यस्तो चाड पर्व त्यस्ता कुराहरू म घृणा गर्छु भनेको कारण त्यही हो। प्रभुलाई चाहिँ धन्यवाद दिनु छैन, खालि खाने पिउने मोज गर्ने, नाच्ने ओर्ने, यसो शान देखाउने, यस्तो कुरा मलाई मतलब छैन। तर चाहिँ जसले धन्यवादको लागि घुँडा टेक्छ, प्रभुलाई धन्यवाद दिन्छ, तपाईँले कल्पना गर्नुहोस् न, त्यो चाहिँ के भने पुनरुत्थानको दिनको प्रोग्राममा सबैजनाले घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिएको भए, रुँदै कराउँदै परमेश्वरलाई छाती पिट्दै भजन कोरस गाउँदै आत्मामा रहेर आत्मामा भरिएर जस्तो अस्ति हेटौँडामा जस्तो त्यस्तो गरेको भए प्रियजनहरू मानिसहरूमा त्यहाँ कस्तो रिभाइभल हुन्थ्यो। तर त्यहाँ त होइन, एउटा प्याटर्नमा छ। अनि त्यसपछि आएर के भनेदेखि अब पुजारीको ठाउँमा बसेर मेयरले पनि बोलेको छ, अनि त्यसपछि जहाँबाट जे बोल्नुपर्ने त्यो बोलेको छैन, अनि कसलाई के के बोल्नुपर्ने हो त्यो पनि बोलेको छ।
ए अहिले त हुँदैन।
एउटा एउटा राजनीति सभा भाषण गर्ने ठाउँ जस्तो एउटा धर्मको नाममा राजनीति आफ्नो आफ्नो कुराहरू ल्याउने कुराहरू जस्तो मात्रै देखिन्छ भने यस्तो चाडपर्व परमेश्वरले कहिल्यै पनि रुचाउनुहुन्न। अनि यस्तो कुराहरूमा सहभागी हुनुभन्दा प्रियजनहरू घुँडा टेकेर अरू जेसुकै गरून्, आफू ती भए पनि घुँडा टेकेर परमेश्वरमा धन्यवाद दिनु बाहेक दिनु जस्तो असल अरू केही पनि छैन। ल प्रशान्त भाइले भनेको कुरा सही हो, त्यो मानेमा हुन्छ। तपाईँ प्रशान्त भाइ, are you happy? तपाईँलाई तपाईँको जिज्ञासाको उत्तर आयो कि नै? म्युट खोलेर भन्नुहोस् त एकचोटि, तपाईँको हात त हल्लियो।
हुन्छ गुरुबा, आयो, धन्यवाद धेरै धेरै।
ए ल ल, उसो भएदेखि अब हामी के गर्नेछौँ त भन्दा अरू पनि कोही हुनुहुन्छ बोल्ने भने बोल्नुहोस्।
एउटा प्रश्न है गुरुबा,
हजुर,
अब यो प्रोग्राम त वर्षपछि मनाउँछन्, अब इष्टर महोत्सव इस्टर सन्डेको उसमा चाहिँ हामीले चाहिँ अब के चाहिँ लेख्दा चाहिँ ठिक होला त अब?
त्यही हो।
प्रभुको उत्सव।
सबभन्दा राम्रो त के भने पुनरुत्थानको दिन,
उत्थानको दिन।
पुनरुत्थानको दिन भनेर भन्नु पर्यो। सबभन्दा बेटर चाहिँ त्यही हुन्छ। न त हामीले सन्डे पनि भन्नु परेको छैन, दिन त भन्न पाइयो नि, बाइबलमा दिन भन्ने त शब्द त छ नि त, होइन?
हजुर हजुर, पुनरुत्थान भयो, दुइटै भयो।
हो, त्यसकारण पुनरुत्थान भन्ने शब्द पनि छ। त्यसमा बाइबलमै भएको शब्दलाई लाँदाखेरि चाहिँ पछिका पिँढीहरूले पनि राम्रोसँगले त्यो प्याटर्न बुझ्छन्। त्यसकारण हामीले पुनरुत्थानको दिन भन्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। ल
हजुर हुन्छ, हजुर, धन्यवाद।
हुन्छ, अरू कोही हुनुहुन्छ बोल्ने भनेदेखि बोल्नुहोस्, नत्र भने तपाईँ मेरोमा डिभाइसमा सकिएको छ, त्यहाँ स्यारोनकोमा बाँकी छ ब्याट्री।
हजुर, 76 छ।
ए ल ल, उसो भए तपाईँ बोल्नुहोस्, म चाहिँ मेरो डिभाइस सकिन लागेको छ, म स्यारोनलाई होस्ट दिन्छु, उताबाट चल्नु होला। हुन्छ, यसपछि तपाईँहरू अरू कोही हुनुहुन्छ भने बोल्नुहोस्, म अन्तिम ब्याट्री हुन्छ हाम्रोसँग अहिले लाइन छैन, तपाईँलाई थाहा छँदैछ लाइन छैन भनेर भन्नै पर्दैन। अहिले कुलमान गइसकेपछि लाइनको अभाव परिरहेछ सबैतिर, त्यो चाहिँ अहिले त्यस्तै भइराखेको छ, सबैलाई थाहा छ। हुन्छ, तपाईँहरू कोही बोल्न चाहनुहुन्छ भने बोल्नुहोस्। हुन्छ, यो समय तपाईँहरूको लागि केही आजको अरू अनुभवहरू सेयर गर्नुहोस्। हुन्छ, छैन भनेदेखि हामी अन्तिम प्रार्थना गर्नेछौँ। आज लाइन पनि अलिकति कम कम भइरहेछ। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ।
अन्तिम प्रार्थना गर्नको लागि पनि म रवि भाइलाई नै समय दिन चाहन्छु। हुन्छ, तपाईँ अन्तिम प्रार्थना गर्नुहोस्। अनि भोलि बिहान मेरो आशिषको प्रार्थना म गर्नेछु। अनि भोलि बिहान मेरो 4 बजे काठमाडौँतिरको यात्रा छ। बिहान 4 बजे म सिधै चाहिँ के भनेदेखि उहाँ जान्छु, सिधै त्यहाँ जान्छु र सिधै त्यहाँबाट फर्किन्छु। प्रियजनहरू बुझिहाल्नु भएछ कुरा। सिधै त्यहाँ जान्छु र सिधै त्यहाँबाट फर्किन्छु। अनि भोलि बिहान जान्छु, भोलि बेलुका टुप्लुक्कै घरमा प्रार्थना गरिदिनु होला। हुन्छ, ल यो समय रवि भाइलाई।
भनेपछि कोहीसँग भेटघाट नगर्ने गुरुबा।
कोहीसँग भेट्दा म सिधै त्यहाँ जान्छु, सिधै त्यहाँबाट फर्किन्छु।
कुरो त्यसरी बुझ्यो।
बुझ्यो? ल
हुन्छ, फेरि पनि यो समय दिनुभएकोमा गुरुबालाई चाहिँ धन्यवाद। अनि परमेश्वरको नि महिमा होस्, परमेश्वरलाई धन्यवाद। हालेलुया। स्वर्गमा विराजमान हुने जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु। यो आजको सुन्दर साँझमा पनि फेरि यो समय हामीलाई दिनुभयो। यसरी जुम मार्फत हामी एकै ठाउँमा भेला भइकन प्रभु यसरी तपाईँको महिमा, तपाईँको त्यो पुनरुत्थानको दिनको बारेमा हामी बुझ्न र बुझाउन हामीलाई यो समय दिनुभएकोमा धन्यवाद छ प्रभु। कति कुराहरू हामीले नबुझिकन जानी जानी गल्तीहरू गरेका रहेछौँ प्रभु, नजानिकन गल्ती गरेका रहेछौँ प्रभु। अब हामी ती कुराहरूलाई फेरि आगामी दिनहरूमा, आगामी समयमा, आगामी वर्षमा सच्याउने चाहिँ कुरा हामीले हृदयमा लिएका छौँ, त्यो प्रण गरेका छौँ प्रभु। जति पनि त्यो गल्तीहरू भएका छन् त्यसलाई सुधार्नलाई तपाईँले हामीलाई यो हृदय दिनुभएको छ, यो समक शक्ति जो गुरुबाबाट हामीले सिकेका छौँ त्यो कुरालाई धन्यवाद छ प्रभु। अनि विशेष गरी गुरुबाईको लागि पनि प्रार्थना गर्छौँ प्रभु। तपाईँको दासले यसरी हामीलाई गुप्तका कुराहरू सिकाइकन यो जुम मार्फत यो प्लेटफर्म पाइकन प्रभु हामीले कुनै पनि त्यस्तो ठाउँमा गएर हामीले यस्तो गल्तीलाई एउटा देखाउन सक्नु पनि त्यो एउटा परमेश्वरकै महिमा भएको र तपाईँको ज्ञान बुद्धिले समशक्ति पाएको हामी महसुस गरेका छौँ प्रभु। यसमा तपाईँलाई धन्यवाद छ प्रभु। अनि गुरुबालाई तपाईँको हातमा राख्दछौँ प्रभु। उहाँको भोलि काठमाडौँको यात्रा छ, अनि जुन त्यो काम जे सुकैमा भए पनि तपाईँले सर बाटोमा तपाईँले सुरक्षा दिनुहोस् प्रभु। उहाँ गाडीमा आउनुहुन्छ अथवा प्लेनमा केमा आउनुहुन्छ प्रभु, जुन चिजमा आए पनि तपाईँले उहाँलाई सहायता गर्नुहोस्। त्यो आउने साधनमा तपाईँ उहाँको इन्जिन, त्यो ड्राइभर, पाइलट जे भए तापनि त्यसलाई पनि सुरक्षित साथ बाटोमा तपाईँले दोहोरो आउने ट्राफिकहरूलाई हरेक कुरामा सुरक्षा दिइकन त्यो आफ्नो कामकाजको लागि गन्तव्य स्थानमा आइकन फेरि आफ्नै घरमा तपाईँले सहायता सुरक्षा गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना। उहाँको स्वास्थ्यलाई पनि तपाईँले सहायता गर्नु बिन्ती अनि प्रार्थना। अनि जुम मार्फत जो जति हामीले आज आफ्नो लागेको मनमा लागेका कुराहरू, नबुझेका कुराहरू सेयर गरेका छौँ र बुझ्न पनि सहायता गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ प्रभु। धन्यवाद प्रभु। अनि जो जति आज आउनुभयो यो जुममा सामेल हुनुभएको छ सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु। तपाईँले शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा सुस्वास्थ्य दिनुहोस् प्रभु। अनि तपाईँको ज्ञान बुद्धिले भरिपूर्ण गराउनुहोस् सम्पूर्ण यो हाम्रो टिमलाई प्रभु। तपाईँको ज्ञान बुद्धिले भरिपूर्ण गराउनु, तपाईँको अभिषेक दिनुहोस् अनि तपाईँको सुस्वास्थ्य दिनुहोस्, तपाईँको शान्ति दिनुहोस् प्रभु। अनि तपाईँको सुरक्षा दिनुहोस्, तपाईँको सफलता दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ प्रभु। धन्यवाद छ प्रभु। यस समय यस घडी फेरि बिन्ती अनि प्रार्थना राख्दछौँ हाम्रो प्यारो प्रभु येशू क्रिस्टको नाममा, आमेन।
आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ।
जय मसीह।
सबैजनाले माथि हात उठाउनेछौँ, आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवार, छिमेकीको परिवार, बाढी पीडित, पहिरो पीडित अनि भूकम्प पीडित, बिरामीहरू पीडित अनि सम्पूर्ण हाम्रो परिवार समेतलाई प्रभु येशू ख्रीष्टको नाम राख्दछु। सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह।
आमेन। जय मसीह।
God bless you. हुन्छ, ब्याट्री मेरो डाउन भइसकेको छ, अब म अफ गर्न लागिसकेको छु।
हुन्छ, धन्यवाद।